6वटा नवीकरण र खानेपानी संस्था 1वटा नयाँ दर्ता र 1वटा नवीकरण भएका छन्। स्थानीय आर्थिक विकास उपशाखाद्वारा सिलाइ कटाई र ब्युटी पार्लर सम्बन्धी एडभान्स सिप विकास तालिम सञ्चालनको लागि प्रक्रियामा रहेको छ भने अन्य सिपमूलक कार्यक्रमहरू यही आर्थिक वर्षभित्र सञ्चालन गरिनेछ। कृषि विकास शाखातर्फ 204 घरधुरीलाई गहुँको बिउ, 206 घरधुरीलाई च्याउको बिउ र 26 जना व्यावसायिक कृषकहरूलाई कृषक तालिम प्रदान गरिएको छ। साथै योजना गरिएका कार्यक्रमहरू सञ्चालनको प्रक्रियामा रहेका छन्। पशु विकास शाखातर्फ 139 जनालाई पशु सुत्केरी भत्ता प्रदान गरिएको छ। पशु स्वास्थ्य उपचार सेवा कार्यक्रम 3वटा सेवा केन्द्रबाट 4789 जनालाई सेवा प्रदान गरिएको छ। पशु स्वास्थ्य तथा परजीवी नियन्त्रण गुम्ती शिविर 3वटा स्थानमा सञ्चालन भएको छ। एक पालिका एक भेटनरी डाक्टर मार्फत 24,352 घर परिवार लाभान्वित भएका छन् भने कृत्रिम गर्भाधान कार्यक्रम पनि सञ्चालनमा रहेको छ। यसै गरी अन्य छनौट गरिएका कार्यक्रमहरू यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। सेवा केन्द्र कोहलपुर मार्फत कल्याणकारी सेवातर्फ पुनः श्रम स्वीकृतिको सहजीकरण जम्मा सङ्ख्या 147 जना, 910 महिला, 137 पुरुष, छात्रवृत्तिको प्रक्रिया रहेको जम्मा आवेदन 6वटा, 94 जना छात्रा, 2 जना छात्र, विदेशमा मृत्यु भएको शव झिकाएको 2 जना पुरुष, शव दुवानी 2 जना पुरुष, क्षतिपूर्ति 9, मृत्यु 4 जना र कोहलपुर नगरपालिका र सामी परियोजना मार्फत इलाका प्रशासन कार्यालय कोहलपुरमा सञ्चालित आप्रवास स्रोत उपकेन्द्र एमआरसी वैदेशिक रोजगारीमा जान तयारी गरिरहेका व्यक्तिहरू 17,589, जसमा महिला 658, पुरुष गरी जम्मा 11,000 जनालाई सुरक्षित वैदेशिक रोजगारी तथा सुरक्षित यात्राको बारेमा परामर्श सेवा प्रदान गरिएको छ, जसमा 8वटा वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको समस्याहरू दर्ता भएको एकवटा सहजीकरण मार्फत समाधान गरिएको छ। रोजगार सेवा केन्द्र कोहलपुर मार्फत विदेशमा रहेका अभिभावकका बालबालिकाहरूसँग मनोसामाजिक विमर्श तथा उत्प्रेरणाका लागि अभिमुखीकरण, वित्तीय साक्षरता र मनोपरामर्श कक्षा कोहलपुर नगरपालिकाको वडा नम्बर 14 र 15मा वैदेशिक रोजगारीमा रहेका परिवारका दुईवटा समूहमा हालसम्म 9वटा सत्र सञ्चालन भएको छ, जसमा 50 जना महिलाहरूको सहभागिता रहेको छ। विभिन्न समस्याहरूको कारण मनोसामाजिक असर देखिएका 22 जना बालबालिकाहरूको केस सहजीकरणमा रहेको छ, जसको नियमित घरभेट तथा समस्या समाधानको लागि परामर्शको कार्य भइरहेको छ र बस्ती स्तरमा 3 जना मार्फत रिटेनिङ स्वयंसेवक मार्फत हालसम्म 850 जना व्यक्तिहरूलाई सुरक्षित वैदेशिक रोजगारी र अन्य सुरक्षाको सवालमा घरभेट मार्फत परामर्श प्रदान गरिएको छ। उद्योग सहकारी तथा उपभोक्ता हित संरक्षण उपशाखातर्फ 23वटा पसलहरूमा अनुगमन गरिएको छ, जस अन्तर्गत एकवटा पसललाई कारवाही गरी 5,000 रुपियाँ जरिवाना गरिएको छ। अनुगमनको क्रममा रकम रु 2600 बराबरको सामान जफत गरिएको छ र नियमित अनुगमन तथा कार्यक्रमहरू सञ्चालनका प्रक्रियामा रहेका छन्। कोहलपुर आवास तथा खानेपानी गुम्ती कोष शाखा अन्तर्गत खानेपानी सेफ्टी ट्याङ्की एवं आवास कार्यक्रमका लागि आवास कार्यक्रममा लगानी भई विपन्न वर्गका मानिसहरूको आय आर्जन र आवास निर्माण कार्य अगाडि बढेको छ। यस कार्यक्रमबाट विपन्न वर्गका मानिसहरू लाभान्वित भएका छन्।
योजना तथा कार्यक्रमहरूको मध्यावधि समीक्षा एवं प्रगति विवरण त्यहाँ बमोजिम रहेको छन्। सभाध्यक्षज्यू, उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनातर्फ जम्मा योजना सङ्ख्या 115, हालसम्म दर्ता भएको 60वटा र हालसम्म सम्झौता भएका 39वटा, हालसम्म भुक्तानी सम्पन्न भएका योजनाहरू 16वटा छन्। ठेक्का मार्फत सञ्चालन हुने योजनातर्फ आर्थिक वर्ष 81/82को हालसम्म सूचना प्रकाशित गरी ठेक्का सम्झौताको सङ्ख्या 12वटा, हालसम्म भएको ठेक्का सङ्ख्या 6वटा र सम्झौता हुन बाँकी भएको 6वटा छन्।
यसै गरी योजनाको नाम सिर्जना टोलको नहरदेखि बौद्ध विहार हुँदै 8 नम्बर वडा सिमानासम्म वैद्यनाथ गाउँ हुँदै वार्ड नम्बर 7 जाने बाटो स्तर उन्नति, यो काम पनि सुरु भइसक्यो, सम्झौता भएर काम पनि सुरु भइसकेको छ। प्रगतिनगर दुर्गा मन्दिरदेखि दक्षिण सिद्धार्थ मावि रजेना सडक खण्ड स्तर उन्नति, वार्ड नम्बर 10 को रत्नराज नगर 1 नम्बर प्रहरी बिटदेखि पूर्व विद्यानगर चटोर मल्लापुर हुँदै ढुङ्गा खोलासम्म सडक स्तर उन्नति। वार्ड नम्बर 10 को कोहलपुर रामजानकी स्कुलदेखि कालिकानगर जाने सडक स्तर उन्नति, बबुरको बोट तलपटबाट लक्ष्मी मावि स्कुलको दक्षिणपट्टि गौरीनगरसम्मको बाटो स्तर उन्नति सम्झौता भइसकेको। दलित सङ्ग्रहालयको निर्माण सम्झौता भइसकेको छ। राजगाडुवा शिव मन्दिरदेखि रामदिन थारूको घरसम्म बाटो नाली कालोपत्रेसहित सम्झौता अवश्य यो चाहिँ सम्झौता भएको छैन, सबै कुराहरू त हुन बाँकी छ। अब आउने सूचना प्रकाशित। नयाँ बस पार्कको उत्तर गेटतर्फको बाटो निर्माण, यो पनि सूचना प्रकाशित भएर अब सम्झौता गर्नु बाँकी छ। विभिन्न वडामा आरसिसी नाली निर्माणहरू सूचना प्रकाशित भइसकेको छ। एकता नगर हरिकाला सुनारको घरदेखि नगर विकाससम्मको सिमानासम्मको कालोपत्रे सूचना प्रकाशित भइसकेको छ। सुशील कोइराला स्मृति भवन को सूचना प्रकाशित भइसकेको छ। नेपालगञ्ज वार्ड नम्बर 14 को विभिन्न स्थानमा नाली निर्माण सूचना प्रकाशित। गत वर्ष कर्मगत ठेक्का विवरणहरू, जम्मा कर्मगत ठेक्का सङ्ख्या 11, हालसम्म सम्पन्न भएको कर्मगत ठेक्काको सङ्ख्या 4वटा, सम्पन्न हुन बाँकी कर्मगत ठेक्काहरू 7वटा छन्। कोहलपुरमा कभर होल निर्माण, कोहलपुर नगरपालिकामा आधारभूत अस्पताल निर्माण, सरस्वती मावि भवन निर्माण कोहलपुर 8 बाँकी, यो सम्पन्न भइसकेको छ। कोहलपुर नगरपालिकाको प्रशासनिक भवन निर्माण यो 40% काम भइसकेको छ। पर्सेनीपुर टोल चौधरिया गोवा राजेना गाउँ जोड्ने सडक कालोपत्रे यो 70% काम भइसकेको छ। रामनगर पश्चिम विराट खानेपानी हुँदै नेपालगञ्ज सुर्खेत जाने बाटो कालोपत्रे 60%। कोहलपुर बजार क्षेत्रमा फुटपाथ निर्माण सम्पन्न भइसकेको छ।
त्यसरी नै विभिन्न खालका र्यालीहरू, अन्तर्क्रिया कार्यक्रमहरू, विशेष गरेर 16 दिने महिला हिंसा विरुद्धको अभियान हामीले प्रत्येक टोल टोलमा, वार्ड वार्डमा र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर बृहत र्यालीहरू सम्पन्न गरेर यो कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसरी शुभकामना आदान प्रदान कार्यक्रम अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा यो कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यसरी नै राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हामीले सम्पन्न गरेका छौँ र ज्येष्ठ नागरिकहरूलाई हामीले न्यानो कपडा जो जाडोले समस्या पारेको हुन्छ त्यस्तो अवस्थामा 15वटै वार्डका ज्येष्ठ नागरिकहरूलाई त्यहाँका वार्ड अध्यक्षज्यूहरूको सिफारिसमा हामीले ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा कम्बल वितरण गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र 76वटा प्रदान गरेको छौँ। ज्येष्ठ नागरिक परिचय पत्र वितरण 21वटा हामीले प्रदान गरेका छौँ। 15वटै वार्डमा हामीले विभिन्न खालका अभियानहरू, सशक्तिकरणहरू, अनुगमनहरूको कार्यक्रमहरू सम्पन्न गरेको हामीले महिला विकास शाखाको तर्फबाट सञ्चालन भएका गतिविधिहरू यसरी मैले प्रस्तुत गरेँ। अब हामीले विशेष गरेर स्वास्थ्य शाखाको तर्फबाट सञ्चालन भएका गतिविधिहरू मूलतः हामीले सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम विवाह कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यसबाट अहिले 137 जनाले कोहलपुर नगरपालिकाको स्वास्थ्य शाखाबाट स्वास्थ्य नगर स्वास्थ्यबाट सेवा प्राप्त गरिसक्नु भएको छ। गर्भवती चेकजाँच सेवा लिएका हामीसँग 458 जनालाई हामीले त्यो सेवा प्रदान गरेका छौँ भने त्यो सम्बन्धी कोचिङ गाइडहरू अन the स्पटमा भिजिट गर्ने र डोर टु डोर सर्भिस समेत प्रदान गरेको हामीले काम गरेको छौँ। त्यसरी नै स्वास्थ्य संस्थाहरू, निजी स्वास्थ्य संस्था विभिन्न खालका अहिले पनि पाइपलाइनमा 12वटा छन् भनेपछि 4वटा हामीले दर्ता गरिसकेका छौँ। स्वास्थ्य संस्थाबाट सेवा लिएका सेवाग्राहीहरू हामीसँग प्रत्येक दिनको रेकर्डमा हामीले भेरिफिकेसन गरेका छौँ। त्यसरी नै क्षयरोगीहरूको दर्ता, उपचार तथा भिजिट हामीले 77 जनालाई पोषण उपलब्ध गराएका छौँ। मासिक उपचार खर्च 5000 पाएका सेवाग्राहीहरू अहिले 118 जनालाई हामीले सेवा प्रदान गरेका छौँ। 5000को दरले प्राप्त गर्ने जो सुविधा छ। नेपाल सरकार विपन्न उपचार सिफारिस भएका सेवाग्राही हामीले 58 जनालाई त्यो सेवा प्रदान गरेका छौँ। प्रदेश सरकार विपन्न सिफारिस सेवाग्राहीलाई 21 जनालाई हामीले सेवा प्रदान गरेका छौँ। सिकल सेल जाँच 10 जनालाई हामीले प्रदान गरेका छौँ। डेङ्गु रोग तथा मलेरिया खोप नष्ट नगर अभियान, विशेष गरेर डेङ्गुको कारणले गर्दाखेरि धेरै ठुलो महामारी फैलिएको थियो। त्यो परिवेशमा हामीले अन the स्पटमा गएर डेङ्गुको विषयमा अभिमुखीकरण गर्ने र त्यहाँ भएका जति पनि त्यसको वासस्थान छ त्यसलाई नष्ट गर्ने काममा 15वटै वार्डमा हामीले त्यो अभियान सञ्चालन गरेका छौँ। निःशुल्क एम्बुलेन्स सेवा, जसलाई आवश्यक पर्छ त्यसलाई चाहिँ एम्बुलेन्स सेवा हामीले चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। अहिले पनि हामीले त्यो सेवा प्रदान गरिरहेका छौँ। त्यसरी नै नियमित खोप सेवा लिएका बालबालिकाहरू 873 जनालाई हामीले प्रदान गरेका छौँ। पोषण सेवा लिएका 2 वर्ष मुनिका बालबालिकाहरूलाई 3445 जनालाई हामीले सेवा प्रदान गरेका छौँ। विद्यालयमा वितरण गर्ने कार्य हामीले सम्पन्न गरेका छौँ। त्यो चाहे निजी विद्यालयमा होस् चाहे सरकारी विद्यालयमा होस्, त्यो सबै ठाउँमा उपलब्ध गराएका छौँ। त्यसरी नै कोहलपुर नगरपालिका क्षेत्रभित्र संस्थागत विद्यालय शुल्क निर्धारण गरी 10% छात्रवृत्ति अनिवार्य उपलब्ध गराउने हामीले त्यसको अनुगमन पनि गरेका छौँ, त्यो उपलब्ध पनि गराएका छौँ र त्यसको अभिमुखीकरण कार्यक्रम पनि हामीले गरेका छौँ। त्यसरी नै कोहलपुर नगरपालिका क्षेत्र सामुदायिक विद्यालयको लेखा परीक्षण सम्पन्न गरेका छौँ। स्थानीय पाठ्यक्रम हाम्रो टोलको निर्माण गरी विद्यालयको वितरण गरिएको र 6 देखि 8 सम्मको सन्दर्भ सामग्री तयारी गर्ने काम हामीले चाहिँ अगाडि बढाइसकेका छौँ र त्यो काम सम्पन्न हुँदै गएको छ। त्यसरी नै शैक्षिक क्यालेन्डर मार्फत सामुदायिक तथा संस्थागत विद्यालय गतिविधिमा एकरूपता ल्याइएको छ। संस्थागत विद्यालयलाई क ख घ गरी वर्गीकरण गरी सोही अनुसार शुल्क व्यवस्थापन गरिएको छ। नगरपालिकाको अनुदान 43 जना पूर्वकालीन शिक्षक, 45 जना शिक्षण सिकाई सहजकर्ता नियुक्त गरी खटाइएको आवश्यकता अनुसार नियमित सिट थपघट गर्न सकिनेछ भनेर भनेको छ। यसमा यो वर्षको मा मात्रै नभएर यो गत वर्षको पनि प्लस भएछ। तर विद्यालयमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण काम हामीले अगाडि बढाएका छौँ। विशेष गरेर अब विद्यालयलाई पटक पटक चाहिँ शिक्षकको आवश्यकता परिरहने, पठन पाठन चाहिँ शिक्षकको अभावमा भएको छ भन्ने गुनासो भएको कारणले गर्दाखेरि अब स्पष्ट रूपमा त्यहाँ विषयगत शिक्षकहरू कति छन्, पठन पाठन गर्नका लागि जनशक्ति कति चाहिन्छ र ओएनएम हामीले चाहिँ गरिरहेका छौँ र त्यो सर्वेक्षणको काम चाहिँ करिब करिब अन्तिम अवस्थामा पुगेको छ। त्यसपछि गएर हरेक विद्यालयलाई चाहिँ आवश्यकता अनुसार टिचरहरू उपलब्ध गराउने र जगेडा शिक्षकहरूको व्यवस्थापन गर्ने भन्ने कुराले गर्दाखेरि यो ओएनएमको काम चाहिँ हामीले गरिसकेका छौँ। त्यसरी नै शिक्षा विकास तथा अनुसन्धान केन्द्र खडा गरी पेसागत क्षमता विकास तालिम सञ्चालन, अटिजम विद्यालय व्यवस्थापन तथा विशेष विद्यालय कक्षा सञ्चालनका लागि आवश्यक तयारी भइरहेको छ भने अटिजम विद्यालय सञ्चालनको लागि अध्ययन भ्रमण हाम्रो उपमेयरजीको संयोजकत्वमा रहेको समितिले हामीले अटिजम विद्यालय सञ्चालन भएका विद्यालयहरू पनि हेरेर अब त्यसलाई स्थापना गर्ने तयारीमा हामी छौँ। यो वर्ष त्यसले विद्यालय कर्मचारी बाल विकासका शैक्षिक कार्यकर्ताहरू परिचालन र नियुक्ति, त्यसरी नै भौतिक पूर्वाधार विकासतर्फ विद्यालय भवन, शौचालय, मर्मत सम्भार लगायत टिनको छाडा रहित विद्यालय अभियानमा अहिले पनि टेन्डर अब सुरु भइसकेको तपाईँहरूलाई सबैले थाहा पाउनु भएकै छ। त्यो।